दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। अध्यादेश पारित भएपछि अब प्रधान न्यायाधीश पनि बनाएका बालेन्द्र शाहले कतातिर उठाउँदैछन् त कदम? भ्रष्टाचारीहरूलाई जेल कोच्ने यसरी हुँदैछ भित्री तयारी, कुन कुन नेता जालान् त जेल? प्रधान न्यायाधीशमा डाक्टर मनोज शर्मा नै किन सिफारिस? प्रधानमन्त्री सचिवालयले खुलायो कारण। प्रधान न्यायाधीश सिफारिसमा रासपा सांसद खत्री भन्छन्, 4 नम्बरले जित्नु हुँदैन भनेर रुनुको अर्थ छैन। प्रधान न्यायाधीश सिफारिसमा आपत्ति जनाउँदै सांसद हर्क साम्पाङले भने, चुपचाप घन्टी छापको करामत। बालेन शाह ली क्वान you बन्लान् कि रबर्ट मुगाबे? दोस्रो वरीयता सहित श्रम संस्कृति पार्टीमा भित्रिए सुदन गुरुङ, यस्तो छ पद बाँडफाँडको सहमति। पश्चिम बङ्गालको विधानसभा विघटनको घोषणा, संवैधानिक सङ्कटको अवस्था। प्रधान न्यायाधीशमा भएको सिफारिसबारे आकस्मिक बैठक बसेर समान धारणा बनाउँदै बार एसोसिएसन। बालेन्द्रले सुधारको नाममा राज्यका संस्थाहरू क्रमशः व्यक्ति केन्द्रित बनाएको राप्रपा नेत्री खुसबु ओलीको आरोप। न्यायालयमा मनोज शर्माको काँध। रासपाको विपद व्यवस्थापन सम्बन्धी राष्ट्रिय नीति मन्थन कार्यक्रम र आयोजना गरिँदै प्राविधिक शिक्षामा भर्ना सहज। प्रधान न्यायाधीश सिफारिसमा असर, मल्लले राजीनामा गर्न सक्ने सर्वोच्चको सुनवाई। धनगढीका मेयर हमालको 4 वर्षको सेवा सुविधा 39 लाख, 5 लाख थपेर सामाजिक क्षेत्रमा खर्च। बोलाइयो मन्त्री परिषदको बैठक। प्रधानमन्त्रीले बोलाए मन्त्री परिषदको बैठक। स्याहारको झन्झटले सासूको हत्या, 3 वर्षपछि सौतेनी बुहारी पक्राउ। मन्त्री परिषदको बैठक बस्दै के के विषयमा हुँदैछ त निर्णय? यातायात क्षेत्रको सुधारका लागि ठोस मार्गचित्र निर्माण गर्न मन्त्री लम्सालको आग्रह। सूर्यमुखी तेल उत्पादन कम्पनीका सञ्चालक पक्राउ, परिणाम कम राखेर बिक्री गरेको आरोप। दर्शकवृन्द, अब भने पूरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्री परिषदको बैठक आह्वान गरेका छन्। बिहिबार 11 बजेदेखि सिंहदरबारमा बस्ने बैठकमा प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यससँगैको क्याबिनेटले यही वैशाख 28 गते संघीय संसदको अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले सुधारको नाममा राज्यका संस्थाहरू क्रमशः व्यक्ति केन्द्रित बनाइँदै गएको बताएकी छन्। आज सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले सुधारको नाममा राज्यका संस्थाहरू क्रमशः व्यक्ति केन्द्रित बनाउँदै गएको टिप्पणी गर्दै स्थापित प्रक्रिया र संस्थागत मर्यादामाथि हस्तक्षेप भइरहेको दावी गरेकी छन्। उनले लेखेकी छन्, आज सुधारको नाममा राज्यका संस्थाहरू क्रमशः व्यक्ति केन्द्रित बनाइँदैछ। स्थापित मापदण्ड र संस्थागत प्रक्रियालाई कमजोर बनाउँदै राज्य आत्मघात र खतरनाक दिशातर्फ अगाडि बढ्दैछ। उनले वरिष्ठता केवल उमेर र रोल क्रमको विषय मात्र नभई संस्थागत स्मृति, कानुनी स्थिरता, अनुभव, निर्णय क्षमता, कार्य सम्पादन र संस्थाप्रति विश्वाससँग जोडिएको समष्टिगत मापदण्ड भएको उल्लेख गरेकी छन्। के हो वरिष्ठता? रोल क्रम अनुसार वरिष्ठ हुनु भनेको कपाल फुलुवा, उमेर बुढो हुनु बढ्नु मात्र हो भन्ने खालको गलत भाष्य सत्ता पक्षले स्थापित गर्न खोज्दैछ, जुन गलत छ। वरिष्ठता र संस्थागत स्मृति, कानुनी स्थिरता, अनुभव, निर्णय क्षमता, कार्य सम्पादन र संस्थाप्रतिको विश्वास समष्टिगत समजोड मापदण्ड हो, उनले भनेकी छन्। उता नेपालको न्यायपालिकामा कहिलेकाहीँ यस्ता क्षण आउँछन् जहाँ कानुनी प्रश्नभन्दा ठूलो विषय नैतिकता र संस्थागत मर्यादाको हुन्छ। यही नैतिकताको सङ्कटपूर्ण घडीमा छन् सर्वोच्च अदालतका 3 न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाल। बिहिबारको बसेको संवैधानिक परिषदको बैठकले 2 सदस्यको लिखित असहमतिका बीच चौथो वरीयतामा रहेको डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश बनाउन सिफारिस गर्यो। यो नेपालको न्यायिक इतिहासमा पहिलो पटक वरीयता मिचेर गरिएको सिफारिस थियो, जसले गर्दा उनीभन्दा माथिल्लो वरीयतामा रहेका 3 न्यायाधीशहरूमाथि नैतिक सङ्कट निम्तिएको देखिएको छ। सर्वोच्च अदालतका वरीयता केवल लाइन लाग्ने प्रक्रिया होइन, यसले संस्थाभित्रको अनुशासन, अनुभवको सम्मान र भविष्यको नेतृत्वबारे स्थापित विश्वासलाई प्रतिनिधित्व गर्छ। त्यसले प्रधान न्यायाधीश चयनमा वरिष्ठताको परम्परा दशकौंदेखि एउटा अलिखित संवैधानिक संस्कारका रूपमा मानिँदै आएको थियो। अहिले त्यो संस्कारमाथि राजनीतिक बहुमतले हस्तक्षेप गरेको सन्देश गएको छ। सबैभन्दा अप्ठ्यारो अवस्थामा कायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीश कुमार रेग्मी र हरि फुयाल देखिन्छन्। उनीहरू कानुनी रूपमा पदमा रहन सक्छन्, तर प्रश्न अब कानुनको मात्र रहेन, आत्मसम्मान र संस्थागत गरिमाको पनि हो। आफूभन्दा जुनियर न्यायाधीशको नेतृत्वमा बस्ने कि विरोध स्वरूप मार्ग अलग गर्ने, यही दुविधाले अहिले सर्वोच्च अदालतको वातावरण भारी बनाएको छ। राजीनामा दिने निर्णय सजिलो हुँदैन, त्यसैले व्यक्तिगत असहमति मात्र होइन, न्यायपालिकामाथि राजनीतिक हस्तक्षेप भएको सङ्केत पनि दिन सक्छ। तर पदमा बसिरहनु पनि कम चुनौतीपूर्ण छैन। यसले भविष्यमा वरिष्ठताको अभ्यास पूर्णतः कमजोर।
पार्ने र राजनीतिक शक्ति केन्द्रहरूले न्यायपालिकाको नेतृत्व आफ्नो अनुकूल बनाउन सक्ने जोखिमलाई वैधता दिन सक्ने जिकिर गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको संवैधानिक परिषदले धेरै मुद्दा प्रस्तुत गरेको कार्य सम्पादन अब्बल देखिएको र सर्वोच्च अदालतका न्यायाधीशहरूमध्ये पहिलो पटक विद्यावारिधि गरेको प्रधान न्यायाधीश भएको आधारमा नियुक्तिको लागि सिफारिस गरिएको छ। प्रधानमन्त्रीले मानेको अर्को मुख्य आधार भनेको उनी कुनै पनि दल विशेषमा सिफारिसमा नियुक्त भएका न्यायाधीश होइनन्। उनलाई तत्काल प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पालामा उनकै कोटाबाट नियुक्त गरिएको चर्चा चल्ने गरेको थियो। त्यसैले उनी पनि दलबाट सिफारिस नभएको कारणले उनलाई बालेन नेतृत्वको संवैधानिक परिषदले चयन गरेको हुन सक्ने बताइएको छ। बहुमतको आधारमा गरेको यो निर्णय कानुनी रूपमा अवैध नभए पनि एउटा प्रश्न भने उठेको छ। यसरी पालो मिचेर प्रधान न्यायाधीश बनाउँदा न्यायाधीशहरू नै पछि प्रधान न्यायाधीश बन्नका लागि प्रधानमन्त्रीले भनेको मान्ने जोखिम बढी हुने भन्दै आलोचना सुरु भएको छ। स्रोतका अनुसार सर्वोच्च अदालतका 3 वरिष्ठ न्यायाधीश अहिले मौन छन्। उनीहरू यो प्रक्रियाप्रति असहमति जनाउँदै राजीनामा दिने कि आफ्नो कार्यकालभरि नै आफूभन्दा कनिष्ठ व्यक्तिलाई प्रधान न्यायाधीश मानेर बस्ने भन्ने दोधारमा रहेका छन्। उनीहरूले जुन निर्णय लिन्छन्, राजीनामा वा पदमै बस्ने, यो केवल व्यक्तिगत भविष्यको निर्णय हुने छैन। यसले नेपालको न्यायपालिकामाथि भावी चरित्र पनि निर्धारण गर्ने देखिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आह्वान भइसकेको संसद अधिवेशन स्थगित गरी अध्यादेशबाट निर्णय गरिने प्रक्रियाले सरकारको नियतिमाथि नै प्रश्न उठेको बताएका छन्। संवैधानिक परिषदले 3 जना वरिष्ठ न्यायाधीशहरूलाई उपेक्षा गर्दै प्रधान न्यायाधीश सिफारिस गरेपछि उनले सरकारको कदमप्रति तीव्र असहमति व्यक्त गरेका छन्। पोखरेलले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, आह्वान भइसकेको संसद स्थगन गरेर अध्यादेश मार्फत निर्णय गरिनु केवल प्रक्रियागत विषय होइन, यसले नियतिमाथि पनि प्रश्न उठेको थियो। यसको स्पष्ट संकेत संवैधानिक परिषदको निर्णयमा पनि देखिएको जिक्र गरिएको छ। उनले न्यायपालिका जस्तो गरिमामय संस्थामा 3 जना वरिष्ठ न्यायाधीशलाई व्यवस्था गरी प्रधान न्यायाधीश सिफारिस हुनुलाई असामान्य र चिन्ताजनक घटना भनेका छन्। यसले सरकारले न्यायालयलाई स्वतन्त्र संस्थाभन्दा आफ्नो प्रभाव क्षेत्रभित्र राख्न खोजिरहेको सन्देश दिएको छ, पोखरेलले भनाइराखेका छन्। पोखरेलले विगतमा न्यायालयमाथि राजनीतिकरणको आरोप लाग्दा पनि राजनीतिक मुद्दाका न्यायिक सक्रियता प्राय सरकार विरुद्ध देखिने गरेको स्मरण गरेका छन्। कतिपय अवस्थामा यो विरोधाभासी र अस्वाभाविक रूपमा समेत थियो। उनले भने सायद वर्तमान सरकारले अहिले त्यो न्यायपालिकाभित्र आफ्नो पक्षमा न्यायिक पक्षधरता स्थापित गर्न खोजिरहेको हुनुपर्दछ। उनका अनुसार यस्ता कदमले संसदीय लोकतन्त्रको आधारभूत सिद्धान्त, शक्ति सन्तुलन र पृथकीकरणलाई कमजोर बनाउने र मुलुकलाई अधिनायकवादतर्फ डोर्याउने जोखिम भएको जनाएका छन्। पोखरेलले विगतका घटनाक्रमलाई समेत जोड्दै भनेका छन्, भाद्र 23 र 24 गते गलत प्रविधिका विरुद्धमा समयमै सशक्त ढङ्गले उभिन नसक्दाको नियति समाज र राष्ट्रले अझै भोग्न बाँकी नै छ जस्तो देखिँदैछ। पोखरेलको यो टिप्पणीले नेपाली राजनीतिमा न्यायालयको स्वतन्त्रता, शक्ति सन्तुलन र संवैधानिक प्रक्रियाको पालना सम्बन्धी बहसलाई नयाँ गतिमा लिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले नेपालको विपद जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन विषयमा राष्ट्रिय नीति मन्थन कार्यक्रम आयोजना गर्ने भएको छ। पार्टीले पार्टी संसद सरकार संयमन समितिले नेपालको विपद जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापनको विषयमा राष्ट्रिय नीति मन्थन कार्यक्रम आयोजना गर्न लागेको पार्टीले जनाएको छ। पार्टीको पार्टी संसद संस्कार संयमन समितिको आयोजनामा यो विशेष अन्तर्क्रिया कार्यक्रम हुन लागेको छ। मुलुकको विपद जोखिम बढ्दै गएको सन्दर्भमा प्रभावकारिता, नीति निर्माण र व्यवस्थापनका उपायहरू बारेमा छलफल गर्न यो कार्यक्रम तय गरिएको पार्टीले जनाएको छ। आगामी वैशाख 27 गते आइतबार भृकुटी मण्डप स्थित नेपाल पर्यटन बोर्डको सभा हलमा दिउँसो 3 बजेदेखि 6 बजेसम्म कार्यक्रम सञ्चालन हुने राजसपाका महामन्त्री एवं संयमन समितिको संयोजक भूपदेव शाहले जानकारी दिएका छन्। कार्यक्रमलाई अर्थपूर्ण रूपमा सम्पन्न गर्न पार्टीका सबै केन्द्रीय विभागका प्रमुख वा प्रतिनिधिहरूलाई सहभागीको लागि आग्रह गरिएको छ। उता गत भदौमा जेनजी आन्दोलनबाट सत्ताच्युत भई गत फागुनको प्रतिनिधि सभा सदस्य निर्वाचनबाट कमजोर बनेको नेकपा एमाले फेरि अर्को सङ्कट आइलागेको छ। ललितपुर स्थित च्यासलमा रहेको केन्द्रीय कार्यालय समेत एमाले खाली गर्नुपर्ने भएको छ। 2079 सालको निर्वाचनमा संसदको दोस्रो ठूलो दल बनेको नेकपा एमाले समानुपातिक तर्फ सबैभन्दा बढी मत ल्याएको थियो। काङ्ग्रेसको समर्थनमा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व सम्हालेका थिए, तर गत वर्ष भदौमा जेनजी आन्दोलनबाट एमाले सत्ताच्युत हुन पुगेको थियो। जेनजी आन्दोलनपछि गत फागुन 21 मा भएको निर्वाचनमा एमाले झनै कमजोर बन्न पुग्यो। 275 सदस्य प्रतिनिधि सभा निर्वाचनमा एमाले मात्रै 25 सिटमा खुम्चिनु पुगेको छ। साथै निर्वाचनपछि जेनजी आन्दोलनको क्रममा दमन गरेको भन्दै पार्टी अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनबारे अनुसन्धान गर्न गठित आयोगको प्रतिवेदनका आधारमा बालेन्द्र शाह नेतृत्वको सरकारले तारो समेत बन्न पुगेका थिए। प्रहरी हिरासतमा राखिएका 13 दिनपछि मात्रै ओली रिहा भएका थिए। हिरासत मुक्त भएपछि पत्थरीको अपरेसन गरेका कारणले उनी अझैसम्म पनि पूर्ण रूपमा निको भएका छैनन्। एमाले अध्यक्ष केपी ओली बिमारी भएका कारणले एमालेको राजनीतिक गतिविधि ठप्प जस्तै प्राय बनेको छ। यही बेलामा एमालेलाई फेरि अर्को सङ्कट आइपरेको छ। नेकपा एमाले ललितपुरको च्यासलमा रहेको पार्टी कार्यालय नै हटाउनु पर्ने भएको छ। भोग अधिकार प्राप्त जग्गा र उक्त जग्गामा बनेको संरचना खाली गर्न भन्दै सरकारले सूचना जारी गरेपछि एमालेको ललितपुरको च्यासल स्थित तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानमा रहेको पार्टी कार्यालय खाली गराउनु पर्ने अवस्था आएको छ। भूमि व्यवस्था सहकारी तथा गरिब निर्माण मन्त्रालयले भोग अधिकार प्राप्त जग्गा उक्त जग्गामा बनेको संरचना खाली गर्न भन्दै सूचना प्रकाशित गरेको छ। सरकारी जग्गा दर्ता उपभोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2079 दोस्रो संशोधन सहितको दफा 21 को उपदफा 2 बमोजिम भोग अधिकार प्राप्त भएको र हालसम्म लिजमा परिणत नगरेको जग्गा तत्काल खाली गर्न मन्त्रालयले आदेश दिएको छ। त्यस्तै राजसभा सांसद राजीव खत्रीले प्रधान न्यायाधीश नियुक्ति सिफारिसको विषय आइरहेको धारणामाथि टिप्पणी गर्दै उमेरभन्दा कर्म ठूलो हुने बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै मैदान छ जनालाई दौडिएपछि जसले पनि जित्न सक्ने तर्क राखेका छन्। साथै उनले खत्रीले 4 नम्बरले जित्न हुँदैन भनेर रुनुको अर्थ नभएको उल्लेख गर्दै मैदानमा 6 जनालाई दौडाएपछि जसले पनि जित्न सक्छ, 4 नम्बरले जित्न हुँदैन भनेर रुनुको अर्थ छैन, मान्छे उमेरले होइन कर्मले श्रेष्ठ हुन्छ उनले भनेका छन्। सांसद खत्रीले मान्छे मरेपछि कहाँ जान्छ, स्वर्ग कि नर्क हुन्छ भन्ने हुँदैन जस्तो सबै तर्क र बहसका विषय भएको भनाइराखेका छन्। तर न्याय र विवेकको आँखा विशुद्ध भइदिए मानिसहरूका लागि स्वर्ग वा नर्क यही धरतीमा हुने उनको भनाइरहेको छ। मान्छे मरेपछि कहाँ जान्छ, स्वर्ग वा नर्क हुन्छ कि हुँदैन, त्यो सबै तर्क र बहसको विषय हुन्। तर न्याय र विवेकको आँखाले विशुद्ध भइदिने हो भने मानिसका लागि स्वर्ग र नर्क यही धरतीमा छ उनले भनेका छन्। श्रम संस्कृति पार्टी अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य सांसद हर्क साम्पाङले प्रधान न्यायाधीश नियुक्ति सिफारिसमा आपत्ति जनाएका छन्। उनले वरीयता मिचेर प्रधान न्यायाधीश सिफारिस गरेको भन्दै आपत्ति जनाएका छन्। साम्पाङले सरकारको ठूलो असफलताका कारणले यो निर्णय लिएको बताए। साथै उनले प्रधान न्यायाधीशको नियुक्तिमा वरीयताको ख्याल राखियो कि राखिएन भन्दै प्रश्न समेत गरेका छन्। उनले बालेन्द्र शाह सरकारलाई नीतिगत भ्रष्टाचारीको सरकार भनेर समेत भनेका छन्। वरीयताले चौथो भनिने मानिने व्यक्तिलाई प्रधान न्यायाधीश बनाउनु सरकारको अर्को ठूलो असफलताको कारण अध्यादेशको औचित्य पुष्टि गरेको यही होला। चुपचाप घन्टी छापको करामत सामाजिक सञ्जालमा लेख्दै उनले भनेका छन्। प्रधान न्यायाधीशको नियुक्तिमा वरीयता ख्याल राखियो कि राखिएन, यही गर्नलाई संसद छलेर अध्यादेश ल्याएको हो, नीतिगत भ्रष्टाचारी सरकार उनले लेखेका छन्। उता बालेन नेतृत्वको सरकार नेपालको ली क्वान you बन्लान् या युट्युब भिडियोको यो शीर्षकले प्रधानमन्त्री बालेन शाहमाथि धेरै मानिसहरूले राखेको अपेक्षालाई प्रतिनिधित्व गरेको छ। बैंकिङ न्युज काठमाडौँ केही बैंक नष्ट गरिएको छ। भोट ब्याङ्क एक पत्रकारले वैशाख 12 गते फेसबुकमा लेखेका छन्। यो वाक्यले बालेन सरकारका भक्तहरूको मनोविज्ञान प्रतिनिधित्व गरेको जिकिर गरिएको छ। यी दुवै विषयहरू मेन विश्लेषण गर्ने हो भने आज बालेन्द्र सरकार मात्र नभई नेपालको आमा मनोविज्ञानबारे पनि धेरै कुरा बुझ्न सकिन्छ। जुन बेला ली क्वान युले सिङ्गापुर सत्ताको बागडोर सम्हालेका थिए, त्यहाँको समाज विपन्न मात्र होइन, कंगाल, विभाजित र लथालिङ्ग थियो। बेलायती उपनिवेशले यो टापुलाई एउटा जलसेनाको अड्डा बनाएको थियो। बाँकी उद्यम त्यहाँ शून्य प्राय थियो। जातीय विविधताबीच खास गरी मलाय मुस्लिम समुदायमा मानिस र चिनिया मूलका मानिसहरूबीचको बेमेल सतहमुनि छँदै रहेको थियो। सन् 1963 र 1965को बीचमा जब सिङ्गापुर टापु मलेसियाको हिस्सा थियो, मलाय र चिनिया समुदायबीच फैलिएको साम्प्रदायिक दङ्गामा 36 जनाको मृत्यु भयो भने कम्तीमा 550 जना घाइते भएका थिए। न उद्योगको जग, न व्यापारको स्थापित सञ्जाल, न खेती गर्नलाई ठुलो भूगोल, न कुनै प्राकृतिक संसाधनको चिट्ठा, न समाजमा मेलमिलाप, सहिष्णुता। चीन र इन्डोनेसिया जस्ता शक्तिशाली छिमेकीहरूका कारणले भूराजनीतिक अनुकूलता। त्यस्तो प्रतिकूल अवस्थामा सिङ्गापुरको नेतृत्वमा पुगेका ली क्वानले सिङ्गापुरलाई अहिले सिङ्गापुर जस्तो बनाएका छन्।